आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सम्भव नरहेको निर्वाचन आयोगद्वारा स्पष्ट। पूर्वाधार तयार पार्न 4 महिनाको समय चाहिने प्रवक्ता शर्माको भनाई। मधेसलाई पहिचानविहीन बनाएर मुलुक विखण्डन गर्न खोज्ने विरुद्ध लड्न प्रधानमन्त्री दाहालको अपिल। संशोधन प्रस्ताव पारित हुने अवस्था आए संसद छाडेर सडकमा आउने एमाले अध्यक्ष ओलीको चेतावनी। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारी वकिलद्वारा सर्वोच्च सहित देशभरका अदालतमा बहस पैरवी बहिष्कार। सरकारवादी मुद्दाको सुनवाई प्रभावित। अमेरिकी राष्ट्रपति ट्रम्पको विरोध गर्दै विश्वभर लाखौं महिला सडकमा उत्रिए। 600 भन्दा बढी स्थानमा विशाल प्रदर्शन। र धरानलाई फराकिलो अन्तरले हराउँदै मनाङ मर्स्याङदी क्लब आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मुख्य तीन दलका शीर्षस्थ नेताहरूले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सहमति गरे पनि त्यो सम्भव नभएको निर्वाचन आयोगले स्पष्ट पारेको छ। निर्वाचन सम्बन्धी ऐन, नियम र स्थानीय संरचनाको सीमाङ्कनको टुङ्गो नलागेसम्म चुनाव गर्न कठिन हुने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, पूर्वाधार तयार भएको अवस्थामा निर्वाचन गर्न कम्तीमा 4 महिनाको समय चाहिन्छ भनेर हामीले सरकारलाई स्पष्ट रूपमा भनिसकेका छौँ। आयोगसँग सल्लाह नगरी घोषणा हुने मितिका बारेमा प्रतिक्रिया दिन मनासिब हुँदैन। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अनुमोदन नभएकाले सीमाङ्कनका बारेमा पनि अन्यल यथावत छ। आयोगका प्रवक्ता शर्माका अनुसार नगरपालिका, गाउँपालिका र वडामा रहेका मतदाता नामावली तयार पार्न पनि पहिले तिनीहरूको सिमाना यकिन हुन जरुरी छ। निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली निर्वाचन आयोग, दल सम्बन्धी र निर्वाचन कसुर र सजाय ऐनहरू निर्माणमा ढिलाइ भएकाले पनि चुनावी अन्यल बढेको हो। ती ऐनहरू संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा विचाराधीन छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको उपसमितिमा ऐनहरूबारे छलफल जारी रहेको सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। छलफल आज पनि चलिरहेको भन्दै यादवले तीनवटै ऐनहरू समितिमा बुझाइने बताउनुभयो। दलहरूबीच थ्रेसहोल्ड, दल दर्ता र लेखा परीक्षण लगायतका विषयमा असहमति छ। सोही असहमतिका कारण ऐनमाथिको छलफलहरू प्रभावित भएको यादवले उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसलाई पहिचानविहीन बनाएर मुलुकलाई विखण्डन गर्न खोज्ने विरुद्ध लड्न सबैमा अपील गर्नुभएको छ। देशलाई विखण्डित गर्ने स्वरहरू मधेसमा सुनिन थालेको उल्लेख गर्दै उहाँले त्यस्ता कार्यका लागि भड्काउनेलाई जनताले नै तह लगाउनु पर्ने बताउनुभयो। सिराहाको गोलबजारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भन्नुभयो, मधेस बिनाको पहाड र पहाड बिनाको मधेसको अस्तित्व कल्पना पनि गर्न सकिन्न। एक अर्कासँग गाँसिएका नेपालका संस्कृति, भूगोल, परम्परा र रहनसहनका कारण मधेस, पहाड र हिमाललाई छुट्याएर सबैको स्वामित्व स्थापित हुनै सक्दैन। देशलाई विभाजित गरेर नभई एकीकृत पारेर मात्र विकास र पहिचानका मुद्दालाई दरिलो रूपमा उठाउन सक्ने प्रधानमन्त्रीको भनाइ थियो। संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन सबैसँग समझदारी भइरहेको भन्दै उहाँले संशोधनले दलित, मधेसी, थारू, आदिवासी जनजाति सहित मधेस, पहाड र हिमाल सबैको समस्या समाधान गर्ने दावी गर्नुभयो।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयक पारित हुने अवस्था आए संसद छाडेर सडक आन्दोलन गर्ने बताउनु भएको छ। पोखरामा आज पार्टीको केन्द्रीय मोर्चा संगठन कमिटिको राष्ट्रिय भेला तथा प्रशिक्षण उद्घाटन गर्दै अध्यक्ष ओलीले संविधान संशोधन पारित भए मुलुकलाई नोक्सानी हुने भएकाले निर्वाचन छाडेर आन्दोलनमा जाने बताउनुभयो। सरकारको मनसाय र संशोधनको अन्तर्वस्तु हेर्दा कुनै पनि हालतमा पास गर्न नहुने उहाँको भनाइ थियो। संविधान कार्यान्वयनका क्रममा समस्या आए समयक्रमसँगै सच्याउन सकिने भन्दै उहाँले तराई र पहाड छुट्याएर जनताको एकताका लागि संविधान संशोधन ल्याएको भन्नु भ्रम मात्रै भएको उल्लेख गर्नुभयो। संशोधन गर्दा अप्रिय घटना हुन सक्नेतर्फ ध्यान दिनुपर्ने भन्दै अध्यक्ष ओलीले सरकार चुनाव नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। कार्यक्रममा नेता माधव नेपालले निर्वाचनमा होमिएर ठूलो पार्टी बनाउन कार्यकर्तालाई निर्देशन दिनुभयो। जातीय, धार्मिक, भौगोलिक क्षेत्रलाई उचाल्ने प्रयास भइरहेको भन्दै उहाँले जन्मजातको जस्तो अधिकार अङ्गीकृत नागरिकले पाउनै नसक्ने बताउनुभयो।
उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिप्रति असन्तुष्ट बनेका महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सरकारी वकिल र ट्रेड युनियनले सर्वोच्च सहित मुलुकभरका अदालत र न्यायाधिकरणमा आज बहस पैरवी बहिष्कार गरेका छन्। सरकारी वकिल तथा चारवटा ट्रेड युनियनले उच्च अदालतको न्यायाधीश नियुक्तिमा आफूहरूलाई भेदभाव गरिएको भन्दै निर्णय नसचिएसम्म कुनै पनि अड्डा अदालतमा बहस पैरवी नगर्ने घोषणा समेत गरेका छन्। सरकारी वकिल आज इजलासमा नगएका कारण सरकारवादी मुद्दाको सुनवाई प्रभावित भयो। महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले सरकारी वकिलमाथि भएको अन्याय विरुद्ध सबैजना सङ्गठित भएर अदालतलाई असहयोग गर्ने घोषणा गरे अनुसार विरोधमा उत्रिएको बताउनुभयो। उहाँले आफू अभिभावकीय भूमिकामा रहेकाले सरकारी वकिलले गरेको आन्दोलनमा आफ्नो पनि समर्थन रहने बताउनुभयो। निर्णय नसचिएसम्म अदालतलाई असहयोग गर्ने अभियान अन्तर्गत कुनै पनि अदालतमा बहस पैरवी नगर्ने सरकारी वकिलहरूले बताएका छन्।
खडेरीले उजाड बन्दै गएको डोल्पामा कृषिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू एकपछि अर्को आइरहेका छन्। जिल्लामा भर्खरै मात्र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम थपिएको छ। यो वर्ष माघ महिनाको पहिलो साता बितिसक्दा पनि हिउँदे पानी नपरेकाले आएका यस्ता कार्यक्रमहरू त्यसै खेर जाने देखिएको छ। आकाशे पानीको भर पर्नुपर्ने अवस्थाका बीच आएका यस्ता कार्यक्रम प्रभावकारी हुन नसक्ने स्थानीय बताउँछन्।
सरकारले गत जेठमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमबाट आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि आर्थिक वर्ष सुरु भएको 6 महिनापछि आवश्यक क्षेत्र छनौटको काम सुरु हुँदैछ, जसका लागि जिल्ला कृषि विकास कार्यालय डोल्पाले केही दिन अघि कृषि समूहहरूलाई निवेदन दिन सूचना जारी गरेको छ। 2वटा ब्लक र 5वटा पकेट क्षेत्रको छनौट गरी ती क्षेत्रका एउटा क्षेत्रमा एउटै प्रकारको खेती गर्न कृषकलाई प्रोत्साहित गर्ने परियोजनाको उद्देश्य छ। मुलुकका अन्य स्थानमा झैं एक ब्लकका लागि 100 हेक्टर र पकेट क्षेत्रका लागि 10 हेक्टर जमिन, बत्ती, बाटो, पानी हुनुपर्ने लगायतका आधार तय गरी निवेदन आह्वान गरिएको भए पनि डोल्पाका लागि ती कुराहरू सम्भव नभएकाले परियोजनाले कृषकलाई खासै उत्साहित बनाउन नसकेको कृषकहरू बताउँछन्। डोल्पाको हकमा जग्गाको आधार ब्लकका लागि 50 हेक्टर र पकेट क्षेत्रका लागि 5 हेक्टर भन्दा कमलाई पनि मान्यता दिनुपर्ने कृषक नरबहादुर बुढाले बताउनुभयो। सिंचाईको सुविधा नभएका सुक्खा पाखामा जुनसुकै खेती पनि सफल नहुने भन्दै कृषकले सिंचाई सुविधाको व्यवस्थापनका लागि सरकारी सहयोग माग गरेका छन्। डोल्पामा परियोजना कार्यान्वयनका लागि 1 करोड 60 लाख बजेट विनियोजन गरिएको जिल्ला कृषि विकास कार्यालय डोल्पाका प्रमुख कलशराम चौधरीले बताउनुभयो। छनौटमा परेका जिल्लाका कृषक समूहले स्याउ, तरकारी र सिमी खेती मध्ये एउटा बालीको खेती गर्नुपर्ने आधार तोकिएको छ। रेडियो कान्तिपुरका लागि विष्णुलाल बुढा, डोल्पा।
प्रधानमन्त्री पुष्पकमल दाहालले अबको 6 दिनभित्रमा स्थानीय तहको निर्वाचनको मिति तोक्ने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय पत्रकारिता नामक पुस्तकको आज राजधानीमा विमोचन गर्दै प्रधानमन्त्री दाहालले यही माघ 15 गतेभित्र निर्वाचनको मिति घोषणा गर्ने तयारी भएको बताउनु भएको हो। उहाँले हिजो प्रमुख 3 दलका शीर्ष नेताबीच भएको छलफल सकारात्मक भएकाले निर्वाचन आयोगसँगको समन्वयमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिने बताउनुभयो। फरक प्रसङ्गमा दाहालले संविधानको सर्वस्वीकार्यता बढाउन सरकारले संशोधन विधेयक ल्याएको भन्दै पारित गर्न प्रतिपक्षी लगायत दलले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सभामुख ओनसरी घरतीले तोकिएकै समयमा स्थानीय तहको निर्वाचन हुनेमा आफू आशावादी रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विद्युत चोरीमा संलग्न भएको अभियोगमा प्रहरीले विद्युत प्राधिकरणका सुपरभाइजर सहित 16 जनालाई आज पक्राउ गरेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा मिटर बिगार्ने, उल्टो घुमाएर रकम कम उठेको देखाई थोरै रकम तिराउने जस्ता अनियमित कार्यमा संलग्न प्राधिकरणका 11 जना कर्मचारी सहित 16 जनालाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा विद्युत प्राधिकरणका बालाजु शाखाका सुपरभाइजर सुमन श्रेष्ठ, भक्तपुर शाखाका पूर्व सुपरभाइजर भगवान पाण्डे, प्राधिकरणका पूर्व मेन्टेनेन्स कर्मचारी टहल बहादुर कार्की, 8 जना मिटर रिडर लगायत छन्। त्यस्तै प्राधिकरणका कर्मचारीसँग मिलेर विद्युत चोरी गर्दै आएका 5 जना उद्योगी व्यवसायीलाई पनि प्रहरीले पक्राउ गरेको छ।
यस्तै काठमाडौँका विभिन्न ब्याङ्कका एटिएमबाट रकम चोरी गर्ने 2 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। राजधानीका विभिन्न ब्याङ्कका एटिएम बुथबाट नक्कली एटिएम कार्डको प्रयोग गरी रकम चोरी गरेको अभियोगमा दिल्ली लक्ष्मीनगरका निरञ्जन मेहता र चण्डीगढका इक्तेदार खानलाई प्रहरीले पक्राउ गरेको हो। दुवैजनालाई ठमेलस्थित एक होटलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
महान्यायाधिवक्ताको कार्यालयले आफू खुसी कानुनी सल्लाहकार राख्ने सरकारी निकायको प्रतिरक्षा नगर्ने भएकाले बार एसोसिएसनले असन्तुष्टि जनाएको छ। बारले आज विज्ञप्ति जारी गर्दै महान्यायाधिवक्ताले सम्पूर्ण कानुन व्यवसायीलाई समान दृष्टिकोणबाट हेर्नुपर्नेमा सरकारको मुख्य कानुनी सल्लाहकारको कोणबाट मात्र अभिव्यक्ति दिनु न्यायोचित नहुने बताएको हो। कानुन व्यवसायीकोले विज्ञ विशेषज्ञको हैसियतले संवैधानिक निकाय, सङ्घ संस्था, राज्यको निकाय वा व्यक्ति विशेषले परामर्श सेवा लिनु र दिनु फरक विषय भएको भन्दै बारले सल्लाह दिन र लिनबाट वञ्चित गराउन नमिल्ने तर्क गरेको छ।
कान्तिपुर डायरीमा अब रोल्पा डायरीको पालो।
रोल्पा डायरीमा काशीराम डाँगीको नमस्कार। माघे संक्रान्तिको अवसरमा अहिलेसम्मकै बढी पुरस्कार राशिको रोल्पा मारी कप फुटबल प्रतियोगितामा सुलीचौर स्थित हिमचुली युवा क्लबले प्रथम पुरस्कार प्राप्त गरेको छ। रोल्पाको माडीचौरमा माघ 1 गतेदेखि सुरु भई साताव्यापी रूपमा सञ्चालन गरिएको माडी महोत्सवका क्रममा सञ्चालित प्रतियोगिताको विजेतालाई नगद 1 लाख रुपैयाँ पुरस्कार प्रदान गरिएको हो। महोत्सवमा 50,000 राशिको भलिबल प्रतियोगितामा पुरुष टिमतर्फको विजेता चतुर्भुज युवा क्लब रह्यो भने महिलातर्फ जलजला युवा क्लब पाछाबाङले पुरस्कार हात पार्यो। सरकारले रोल्पामा पठाउने विकास बजेटमध्ये निकै कम बजेट मात्र खर्च हुने गरेको छ। योजना सञ्चालन तथा सम्पन्न गर्न आवश्यक जनशक्ति अभाव भएका कारण हरेक वर्ष सरकारले पठाउँदै आएको विकास बजेट फिर्ता हुने गरेको हो। सरकारी कार्यालयहरूले चालु आर्थिक वर्षमा प्राप्त बजेटमध्ये करिब 25% पनि खर्च गर्न नसकिएको जनाएका छन्। रोल्पामा सञ्चालित पूर्वाधारका अधिकांश योजना अझैसम्म सम्पन्न गरेका छैनन्। कामको जिम्मा लिएर ठेकेदारले बिचैमा छाड्ने गरेका कारण पुल, भवन, सडक लगायतका योजनाको आधा मात्र काम हुने गरेको पाइएको हो। ठूलो बजेट खर्च गरी निर्माण गर्न लागि सरकारी भवन र पूर्वाधारको अवस्थाबारे अनुगमन तथा नियमन गर्ने पक्ष समेत मौन रहँदै आएकाले थप समस्या देखिएको हो। वर्षौं अघिदेखि निर्माण थालिए पनि बिचैमा अल्पत्र छाडिएका रोल्पामा एक दर्जन भन्दा बढी योजना छन्। माओवादीको सशस्त्र द्वन्द्वका क्रममा परिवारका सदस्य तथा आफन्त गुमाएका द्वन्द्व पीडितहरूले सरकारले दिने घोषणा गरेको अन्तरिम राहत एकै पटकमा दिन माग गरेका छन्। समयमै राहत नपाउँदा परिवारका सदस्य गुमाएको पीडामाथि घाउ बल्झने गरेको उनीहरूको धारणा छ। द्वन्द्व पीडितलाई राजनीतिक दलहरूले 10 लाखसम्म अन्तरिम राहत दिने निर्णय गरिसकेका छन्, तर पीडितलाई अहिलेसम्म 5 लाख मात्र दिइएको छ। हवस् त, रोल्पा डायरी आजलाई यति नै। काशीराम डाँगी बिदा हुन्छु। नमस्कार।
काशीराम डाँगीको रोल्पा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग मन्त्रालयले स्थानीय क्षेत्रमै अल्लो प्रशोधन गर्न मेसिन जडान गर्ने भएको छ। उत्पादनसहित बिक्री गर्नका लागि 22 जिल्लामा त्यस्ता मेसिन सञ्चालनमा ल्याउने तयारी मन्त्रालयको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी पहिलो चरणमा काठमाडौँ, डडेलधुरा, दार्चुला, कालीकोट, रोल्पा, पर्वत, दाङ, सोलुखुम्बु, सङ्खुवासभा र सुर्खेतमा अल्लो प्रशोधन मेसिन जडान गरिने बताउनुभयो। प्रत्येक जिल्लामा 9 लाख रुपैयाँ लागतको मेसिन सरकारले जडान गरिदिने र पछि समुदायलाई हस्तान्तरण गर्ने योजना मन्त्रालयको छ। विशेष गरी महिलालाई अल्लो प्रशोधन सम्बन्धी सिपमूलक तथा तालिम दिने तयारी भएको उहाँले बताउनुभयो।
दुई देशबीच व्यापार र लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल भारत बिजनेस फोरम गठन गरिएको छ। नयाँ दिल्लीस्थित एक होटलमा हिजो साँझ कार्यक्रम गरी फोरमको घोषणा गरिएको हो। कार्यक्रममा पूर्व अर्थमन्त्री रामशरण महत, माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, नेकपा एमालेका सांसद कर्णबहादुर थापा र केही ब्याङ्कर सहभागी हुनुहुन्थ्यो। यस्तै भारतका विभिन्न राजनीतिक दलका नेता पनि कार्यक्रममा उपस्थित भएका थिए। फोरममा रहने सदस्य पछि टुङ्गो लगाइने नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। कार्यक्रममा भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहालले सो फोरम गठनका सम्बन्धमा पठाउनु भएको सन्देश पढेर सुनाउनु भएको थियो।
अब सेयर। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक साताको पहिलो दिन आज 3.28 अङ्कले वृद्धि भएको छ। बजार परिसूचक 0.22% उकालो लागेर 1456.84 अङ्कमा पुगेको छ। कुल 132 कम्पनीका 2654 कारोबारबाट 29,91,12,183 रुपैयाँ बराबरका 7,29,800 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिका लगायत विश्वभरका सहरमा विशाल प्रदर्शन भएका छन्। 45औं राष्ट्रपतिको पदभार ग्रहण गरे लगत्तै ट्रम्पको विरुद्धमा अमेरिकाको वासिङटन सहित विभिन्न मुलुकका प्रमुख सहरमा 600 भन्दा बढी र्याली आयोजना गरिएको हो। ट्रम्पको कार्यकालमा यौनजन्य हिंसा बढ्ने र महिला अधिकार जोखिममा पर्ने भन्दै अधिकारकर्मीको आह्वानमा आयोजित र्यालीमा लाखौं महिला सहभागी छन्। राजधानी वासिङटन डिसीमा आयोजित र्यालीमा 5 लाख भन्दा बढीको सहभागिता रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महिलाका सवालमा विश्व समुदायको ध्यानाकर्षणका लागि आयोजित र्यालीमा सिकागोमा 1.5 लाख, बेलायतको लन्डनमा 80,000देखि 1 लाख जनाको उपस्थित रहेको थियो। Australia, New Zealand, Netherlands, Germany, Switzerland लगायतका युरोपेली मुलुकका साथै एसियाली राष्ट्रमा पनि ट्रम्प विरुद्धको प्रदर्शन भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन लक्ष्मी हुण्डाई मनाङ मस्याङदी क्लब पोखरामा जारी 15औं आहार रारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान फुटबल क्लबलाई आज 4-1 गोल अन्तरले पराजित गर्दै मनाङ प्रतियोगिताको अन्तिम चरणमा पुगेको हो। सेमी फाइनलमा मनाङको भेट सङ्कटा र बङ्गलादेशको फारसगञ्ज बीचको विजेतासँग हुनेछ। मनाङको जितमा क्याप्टेन अनिल गुरुङ र सुजल श्रेष्ठले समान 2 गोल गरे। धरानका दीपक राईले 1 गोल फर्काए। प्रतियोगितामा भोलि नेपाल आर्मी र रम्पम झापा 11 बीच खेल हुनेछ। झापा एएनए अमेरिकालाई 4-1ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। आर्मीले सिधै क्वार्टर फाइनलमा खेल्न लागेको हो।
प्रधान सेनापति दोस्रो राष्ट्रिय पुरुष भलिबलमा विभागीय टोली Tribhuvan army, Nepal police club तथा क्षेत्रीय टोलीहरू पूर्वाञ्चल र पश्चिमाञ्चलले विजयी सुरुवात गरेका छन्। नेपाली सेनाको सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रको कभर हल लगन खेलमा आज भएको पहिलो खेलमा पुलिसले मध्यमाञ्चललाई 3-0 को सोझो सेटमा पराजित गर्यो। त्यस्तै त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी बल एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। अन्य खेलमा पश्चिमाञ्चल भलिबल टिमले सुदूरपश्चिमाञ्चललाई 25-16, 16-25, 26-28 र 18-25 सेटमा र पूर्वाञ्चलले मध्यपश्चिमाञ्चललाई 17-25, 16-25 र 14-25 को सोझो सेटमा पराजित गर्यो। यही माघ 14 गतेसम्म हुने प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टोलीको सहभागिता छ। लिकम नकआउटका आधारमा हुने खेलको समूह एमा आर्मी, सशस्त्र, मध्यपश्चिम र पूर्वाञ्चल छन्। त्यस्तै नेपाल पुलिस, मध्यमाञ्चल, सुदूरपश्चिम र पश्चिमाञ्चल समूह बीमा अटाएका छन्। प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 1,50,000 र तेस्रो हुने टोलीले 75,000 पाउनेछ। सर्वोत्कृष्ट खेलाडीलाई एक थान यामाहा मोटरसाइकल र व्यक्तिगत विधामा उत्कृष्ट हुने खेलाडीहरूले जनाई 10,000 नगद प्राप्त गर्नेछन्। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सम्भव नरहेको निर्वाचन आयोगद्वारा स्पष्ट पूर्वाधार तयार पार्न 4 महिनाको समय चाहिने प्रवक्ता शर्माको भनाई। मधेसलाई पहिचानविहीन बनाएर मुलुक विखण्डन गर्न खोज्ने विरुद्ध लड्न प्रधानमन्त्री दाहालको अपिल। संशोधन प्रस्ताव पारित हुने अवस्था आए संसद छाडेर सडकमा आउने एमाले अध्यक्ष ओलीको चेतावनी। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारी वकिलद्वारा सर्वोच्च सहित देशभरका अदालतमा बहस पैरवी बहिष्कार, सरकारवादी मुद्दाको सुनवाई प्रभावित। अमेरिकी राष्ट्रपति ट्रम्पको विरोध गर्दै विश्वभर लाखौं महिला सडकमा उत्रे, 600 भन्दा बढी स्थानमा विशाल प्रदर्शन। र धरानलाई फराकिलो अन्तरले हराउँदै मनाङ मर्स्याङदी क्लब आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।